हाम्री प्यारी लेखिका रोन्डा बार्नलाई हृदयदेखि धन्यवाद, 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 जसले हामीलाई यति राम्रा राम्रा टिप्सहरू दिएकी छन्, आफ्नो जीवन कसरी सुखी बनाउने, हरेक असम्भव कुराहरूलाई कसरी सम्भव बनाउने एउटा सिम्पल फर्मुला सिकाएर हामीलाई कति सजिलो पारिदिएकी छन्। त्यसका लागि उनप्रति हरपल कृतज्ञ, म त हरपल कृतज्ञ हुन्छु उहाँप्रति। यसरी नै कृतज्ञ हुँदै आजको फेरि हाम्रो च्याप्टर सुरु गर्नेछौँ। आजको च्याप्टरको टाइटल रहेको छ the magic to do list भनेर, the magical to do list. यसको स्टार्टिङमा चाहिँ उनले भनेकी छन्, "The world is full of magical things waiting for our wits to grow sharper." साँच्चीकै जब तपाईँ यसबारे सोच्नुहुन्छ, ग्रेटिट्युड तपाईँको बेस्ट फ्रेन्ड हो। यो जहिले पनि तपाईँलाई मद्दत गर्न तयार छ। यो सधैँ तपाईँसँग छ। तपाईँ जति बढी यो प्रति झुकाव राख्नुहुन्छ, त्यति नै धेरै यसले तपाईँका लागि काम गर्छ र तपाईँको जीवन समृद्धशाली बनाउँछ। आज गरिने जादुई अभ्यासले तपाईँलाई सिकाउनेछ कसरी यो प्रति झुकाउ बढाउने, जसले गर्दा तपाईँलाई यसको अधिकतम सेवा मिल्न सकोस्। दिनहुँ जसो हाम्रो जीवनमा सानातिना अप्ठ्याराहरू आइरहन्छन्, जसलाई हामीले सुल्झाउँदै अगाडि बढ्नुपर्छ। तर कहिलेकाहीँ हामी आइपरेको समस्यालाई कसरी सुल्झाउने भन्नेमा असमञ्जसमा पर्छौँ, होइन? अनि तपाईँसित प्रशस्त समय नहुन सक्छ धेरै कुरा गर्न, जसले गर्दा तपाईँलाई नोक्सान पुगिरहेको छ। अब समस्याहरू के के हुन्छन् भनेर उनले भनेकी छन् यसमा, जसले गर्दा तपाईँलाई नोक्सानी पुगिरहेको हुन्छ अथवा तपाईँ आफूले गरेको कामदेखि वाक्क भएर केही फ्री टाइम खोज्दै हुनुहुन्छ, तर केही गरी पनि त्यो खाली समय पाइरहनु भएको छैन। तपाईँ घरमा घर र बच्चाको जिम्मेवारी निभाउँदा निभाउँदा थाक्नु भएको छ, तर कोही केही गरी पनि अरू कसैले सपोर्ट गरिरहेका छैनन्। तपाईँले अरू कसैको सपोर्ट पाइरहनु भएको छैन। आफ्ना लागि केही गर्न सकिरहनु भएको छैन। आफ्ना समस्या सुल्झाउन केही समय चाहिएको छ, तर त्यो समय पनि पाइरहनु भएको छैन। आफूले चाहेको जस्तो डेन्टिस्ट, डक्टर, बच्चाको हेरविचार गर्ने, घरमा काम गर्ने, होइन, केही कुरा तपाईँले खोजे जस्तो भएको छैन अथवा तपाईँ कोहीसित कुनै विवादमा पर्नु भएको छ र त्यो विवाद सुल्झिनुको साटो झन् बल्झिँदै पो गएको छ कि, यावत यी दैनिक समस्याहरू उहाँले औँल्याएकी छन्। दैनिक व्यवहारका जे जस्ता समस्याहरू भए पनि यो जादुई टु do list गर्नुपर्ने, टु do list भनेपछि गर्नुपर्ने लिस्टले तपाईँका प्रत्येक दिनका समस्या कम गर्दै लान्छ। जब तपाईँलाई के गरौँ, कसो गरौँ भन्ने आइडिया हुँदैन, तर चाहनुहुन्छ कि सबै थोक सेटल होस्, त्यो बेला ग्रेटिट्युडको जादुई परिणाम देखेर तपाईँ दङ्ग पर्नुहुनेछ भनेर लेखेकी छन्। जब तपाईँ कृतज्ञताको जादुई शक्तिलाई ल अफ अट्र्याक्सनसित जोड्नुहुन्छ, तपाईँका परिस्थितिहरू, व्यक्तिहरू, अवस्था तपाईँले चाहे झैँ परिवर्तन हुन थाल्दछन्। तपाईँले जे कुरा आफ्नो अनुकूल भएको चाहनुहुन्छ, त्यसका लागि कृतज्ञ हुन सिक्नुहोस्। मानौ कि त्यो समस्या समाधान भइसके झैँ गरेर। त्यसपछि ग्रेटिट्युडको शक्तिलाई काम गर्न छोडिदिनुहोस्। यसमा धेरै टाउको नदुखाउनुहोस्। अब हामीलाई के कुरामा सुधार चाहिएको छ, हामीले के गर्नु छ, के चाहिएको छ, त्यसका लागि भइसक्यो भनेर थ्याङ्कफुल हुनु बस। अब यो कसरी होला, के होला भनेर धेरै मनमा कुरा खेलाएर नबस्नुहोस्। अब आज हामीले गर्नुपर्ने के अरे, आज the magical to do list भनेर टाइटल राखेर, टाइटलमा चाहिँ the magical to do list भन्ने टाइटल राख्ने, होइन? अनि त्यसमा आफ्ना सुधार गर्नुपर्ने कुराहरूको लिस्ट तयार पारौँ, जसमा सानादेखि ठुला सबै खाले समस्याहरू तपाईँले लेख्न सक्नुहुनेछ। यसरी लिस्ट तयार पारिसकेपछि त्यसबाट तीनवटा प्रमुख समस्यालाई आजका लागि छान्नुहोस् र प्रत्येक एक एक समस्यालाई सम्झेर त्यो समस्या समाधान भएकोमा धन्यवाद दिनुहोस्। प्रत्येक समस्याका लागि कम्तीमा पनि 1 मिनट दिनुहोस् र त्यो काम भइसकेको फिल गरेर अत्यन्त कृतज्ञतापूर्वक thank you भन्नुहोस्। इमेजिन गरौँ कि त्यो मेरो काम भइसकेको छ भनेर त्यसरी एकदम त्यो काम भइसकेपछि कतिको खुसी पाउनुहुन्थ्यो, त्यस्तो खालको खुसी पनि फिल गरेर त्यसरी अनि thank you भन्नुहोस् रे। बाँकी अरू समस्याका लागि पनि त्यसरी नै समय निकालेर ग्रेटिट्युडको अभ्यास गर्ने, एकपछि अर्को समस्या समाधान हुँदै गरेको आफ्नै आँखाले देख्नुहोस् रे। याद राख्नुहोस्, आकर्षणको सिद्धान्तका अनुसार जस्तोले त्यस्तोलाई आकर्षित गर्दछ। आफ्ना समस्या समाधान नहुँदै तीप्रति कृतज्ञता राख्नुले तपाईँका सबै खाले समस्या साँच्चीकै दूर हुन पुग्दछन्, किनकि कृतज्ञताले कृतज्ञतालाई आकर्षित गर्छ। यसरी तपाईँ आफूले चाहेको सब थोक प्राप्त गर्न सक्नुहुनेछ।
समस्यामा ध्यान दियो भने समस्या नै निम्तिन्छ। समस्या भएर पनि छैन झैँ गरेर कृतज्ञ भइयो भने कृतज्ञ हुने अरू अवसरहरू पनि प्राप्त हुँदै जान्छन्। तपाईँ समस्या निम्ताउने चुम्बक भन्दा समाधान खोज्ने चुम्बक बन्नुहोस् भन्नुभएको छ उहाँले। यो जादुई अभ्यास कतिको शक्तिशाली छ, कस्तो राम्रो इक्जाम्पल दिएकी छन् उनले आज। यो जादुई अभ्यास कतिको शक्तिशाली छ त्यो देखाउनको लागि तपाईँलाई म आफ्नो छोरीको एउटा सानो कथा भन्छु रे भनेकी छन्। उनकी छोरी एक दिन एउटा क्लबमा गएकी थिइन् रे। अनि राति सुतेर बिहान उठ्दाखेरि पर्स खोज्दाखेरि उनले आफ्नो वालेट भेटिनन् रे के। नभेटेपछि राति जुन क्लबमा गएकी थिइन् त्यो क्लबमा अनि जुन ट्याक्सीमा चढेर आएकी थिइन् त्यो ट्याक्सी कम्पनीलाई अनि त्यो लोकल पुलिस स्टेसनमा पनि खबर गरेर सबैतिर बुझ्दाखेरि कहीँ तिनको त्यो पर्स भेटिएन। अब त्यो पर्स पैसा मात्रै थिएन, त्यसमा उनको चाहिने कागजपत्र सबै त्यसैमा थियो र उनी रिसेन्टली त्यो देशमा नयाँ आएकी थिइन् रे कि, केही समय मात्रै भएको थियो। अनि इभन सबभन्दा बढी अप्ठ्यारो चाहिँ के थियो भनेपछि त्यो पर्समा उनको जस्ट एउटा सरनेम लेखेको मात्रै लिस्ट थियो, मतलब एउटा कागज थियो, मतलब जुन डकुमेन्ट्स थियो त्यसमा उनको सरनेम मात्रै थियो अरे कि। उनलाई त्यो पर्स भेटाउने मान्छेले पनि कन्ट्याक्ट गर्न सक्दैन थियो। अनि उनलाई धेरै गाह्रो भएको थियो। अब गाह्रो मान्यो भने गाह्रो थियो, तर उनले गाह्रो नमानिकन के गरिन्, खोज्न चाहिँ सबैतिर खोजिन्, छरछिमेकमा हिँडे, क्लबको नजिक नजिकका घरहरूका ढोका पनि ढकढक्याइन् रे, तर काहीँ पनि फेला परेन रे। अनि त्यसपछि उनले नआत्तिकन शान्त भएर बसिन्, आँखा बन्द गरिन् अनि इमेजिन गरिन् कि उनको त्यो पर्स भेटाइसकेकी छन्, उनको हातमा त्यो पर्स छ। अनि उनले त्यो बिस्तारै पर्स खोलेर भित्र हेर्दाखेरि सबै कागजपत्रहरू जे जे थियो उनका त्यो सबै त्यो भित्र छ अरे भनेर इमेजिन गरिन् रे। एक दिन त्यस्तै भयो, दिनभरि दुई तिनपल्ट तिनले त्यो अभ्यास गरिन्। अनि भोलिपल्ट पनि फेरि बिहानतिर फेरि त्यसको त्यस्तै गरेर आफ्नो आरामसँग शान्तिपूर्वक बसेर कल्पना गरिन्, त्यो पाइसकेको पर्स पाइसकेको जस्तै कल्पना गरेर खुसी भएर thank you thank you भनिन् रे के। यसरी सामान नपाउँदै त्यो पाएको कल्पना गरेर उनले thank you भनिन्। फलस्वरूप के भयो भने रातितिर उनलाई 100 माइल टाढाबाट एउटा फार्मरको फोन आयो अरे के। अनि फार्मरले फोन गरेर तपाईँको पर्स मसँग छ भन्दाखेरि उनीहरूलाई एकदम अचम्म लाग्यो अरे कि। उसले के सुनायो भने फार्मरले, तपाईँको पर्स मैले एका बिहानै रोड छेउमा भेटाएको थिएँ, मैले तत्काल तपाईँसँग कन्ट्याक्ट गर्न खोजेँ, तपाईँको कन्ट्याक्ट नम्बर पनि केही थिएन, सम्भव हुने ठाउँहरूमा मैले धेरै ठाउँमा कल गरेँ यो तपाईँको पर्स दिलाउनको लागि, तर मैले सकिनँ, अनि बाध्य भएर म गाउँ फर्केँ, अहिले म गाउँमा छु अनि भनेर। त्यो कसो भयो भने उनी गाउँ आएपछि पनि खेतमा काम गर्दै गर्दाखेरि पटक पटक उनलाई त्यो यसलाई फेरि कन्ट्याक्ट गर्न पाए हुन्थ्यो जस्तो भयो अरे कि। अनि गाउँमा आएपछि उनले त्यो पर्सलाई एकचोटि फेरि पुरा पर्समा भएको सामान जति सबै खन्याएर हेर्दाखेरि एउटा सानो चुरकुटोमा उसको एउटा क्रिस्चियन नाम लेखेको थियो अरे कि, क्रिस्चियन नाम लेखेको थियो। अनि उनको डकुमेन्ट्समा चाहिँ सरनेम थियो। उसले त्यो नाम र सरनेम मिलाएर टेलिफोन कम्पनीको टेलिफोन डाइरेक्टरी शाखामा फोन गरेर त्यो म्याचिङ गर्न लगायो कि त्यो नाम म्याच गरेर लिस्टिङ गरेको कुनै नम्बर छ भने दिनु भन्दाखेरि उनीहरूले एउटा मात्रै नाम, यो त्यस्तो नाम भएको एउटा मात्रै नम्बर छ भनेर एउटा नम्बर दिएछन् र संयोगले त्यो नम्बर चाहिँ त्यही केटीको बुवाको परेछ कि, त्यसरी कन्ट्याक्ट गर्न सकेको। अनि त्यसरी उनीहरूले त्यो पर्स जे होस् त्यसरी भेटाए। अनि लेखिकाले के भनेकी छन् भने यसमा सबभन्दा आश्चर्य लाग्दो कुरा के थियो अरे, यो नम्बर हामीले लिस्टिङ गराएकै थिएनौँ अरे क्या टेलिकममा, त्यसमा लिस्टिङ गराएकै थिएनौँ। त्यसपछि पनि हामीले कल गर्दाखेरि हरेकपल्ट जवाब दियो कि यो नम्बर लिस्टिङ गरिएको छैन, यो नम्बर लिस्टिङ गरिएको छैन भन्ने मात्रै जवाब आइरह्यो अरे। युनिभर्सले यसरी कता कताबाट सहयोग गर्छ अरे कि हामी थ्याङ्कफुल मात्रै हुन सक्यौँ भनेपछि सानातिना समस्यादेखि ठुल्ठुला समस्या समाधान गर्नमा पनि हामी जति नम्र जति विनम्र हुँदै गयौँ, हर कुराप्रति आभारी हुने बानी गऱ्यौँ भने हामीलाई त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। जहिले पनि सहयोग गर्नलाई हाम्रा वरपर युनिभर्स भन, एन्जल भन, जोसुकै हुन्, भगवानै भन, हुन्छन् रे कि उनीहरूले हामीलाई हेल्प गर्छन् यसरी। अनि उनले भनेकी छन् कि असम्भव झैँ लाग्ने कुरा 100 माइल टाढाबाट मेरी छोरीले आफ्नो पर्स जस्ताको त्यस्तै भेटाउन सफल भइन्। यो सब ग्रेटिट्युडले गर्दा नै सफल भएको थियो। ग्रेटिट्युडको जादुई शक्ति तपाईँहरूका लागि पनि उपलब्ध छ। यसलाई कसरी र कति प्रयोग गर्नुहुन्छ यो तपाईँले आफै सिक्ने कुरा हो भनेर च्याप्टर टुङ्ग्याएकी छन्। पेन र कपी लिएर बस्नु भएको छ भने टिप्नु होला आजको प्र्याक्टिसको लागि चाहिँ। फर्स्टमा चाहिँ सधैँ चाहिँ हामी 10वटा आफ्नो ब्लेसिङ्स काउन्ट गर्ने, लेख्ने, थ्याङ्कफुल हुने। नम्बर 2मा चाहिँ सबभन्दा प्रमुख कुराहरू अथवा आफ्ना समस्याहरू जुन सुल्झाउन चाहनुहुन्छ लिस्ट बनाउने लेखेर।
त्यसमा चाहिँ टाइटल के राख्ने भनेपछि "The Magical To Do List" भनेर पहिला टाइटल राख्ने। त्यसको मुनि चाहिँ के के सुधार गर्न चाहनुहुन्छ, त्यसका लिस्ट थुप्रो जति हुन्छन्, त्यो लिस्ट तयार गर्नु। अब त्यो तयार पारिएको लिस्टबाट तिनवटा मुख्य समस्या छान्नुहोस् र हरेकलाई एक एक समस्यालाई एक एक मिनट टाइम दिएर त्यो पुरा भएको कल्पना पनि गरौँ अनि थ्याङ्कफुल पनि। त्यसरी नै पुरा भइसकेपछि कतिको तपाईँ कृतज्ञ हुनुहुन्थ्यो, त्यो भाव ल्याएर त्योप्रति थ्याङ्कफुल हुनुहोस् रे, होइन? अनि त्यसपछि प्रत्येकलाई एक एक मिनट जति चाहिँ टाइम दिनुहोस् रे। राति सुत्दाखेरि सधैँ चाहिँ हामी त्यही स्टोनको प्रयोग गर्नेछौँ। स्टोनलाई दिनभरिको राम्रो घटना सम्झेर एउटा विशेष घटनाको लागि धन्यवाद दिँदै सुत्ने भनेर आजको च्याप्टर सिद्धिएको छ। केही नबुझेको छ भने सोधौँ। र हिजोको मैले युनिभर्सको त्यो चेक थियो, ब्ल्याङ्क चेक, कसले भर्नुभयो फ्रेन्ड्स? सेयर गरौँ न।